हेलो दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई म हार्दिक स्वागत गर्दछु। म देवराज राई फेरि पनि एउटा लाइभ लिएर आएको छु, बोरिङ नमानिदिनु होला। सर्वप्रथम यो लाइभ यस कारणले गर्दैछु कि तपाईँहरूलाई धन्यवाद भन्न र केही ताजा विवरणहरू दिनको लागि म आएको छु। मित्रहरू, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद कि हामी के गर्दैछौँ त्यसबारेमा जानकारी दिनु मेरो एउटा कर्तव्य पनि हुन्छ। र मलाई धेरै धेरैजना व्यक्तिहरूले जुन अपेक्षाले साथ दिनुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। आजको यस घडीमा विशेष गरी हामीले नेपालमा कोभिडबाट जो पीडित छन्, कोभिड-19को कारणले गर्दा पीडित छन्, उहाँहरूलाई साथ दिनको लागि नै हो। र यो हामीले के गर्दैछौँ भन्ने बारेमा जानकारी दिनको लागि पनि हो। सो यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। Ladies and gentlemen, first of all, I would like to thank you all. Now we are in the ground, so to save the COVID patients' lives in Nepal actually. First of all, I would like to thank you all. This is our great appreciation to our all the donors. Thank you so much है यहाँहरूको साथ सहयोगको लागि। अनि हामी यहाँहरू सबैजनालाई धन्यवाद दिन्छौँ र we have really, हामी चाहिँ एउटा फेसिनेटिङ स्टेजमा छौँ अहिले। हामी एकदम खुसी आनन्द महसुस गरिरहेछौँ कि तपाईँले दिनुभएको एक डलरको शक्ति हुन्छ नि, तपाईँले दिनुभएको डलरको शक्ति कति हुन्छ भन्ने कुरा चाहिँ महसुस गराउन पाउँदा हामीलाई खुसी लागेको छ। दाजुभाइ दिदीबहिनीहरू, धेरै हजारौँ डलर दिनुपर्छ भन्ने छैन। डोनेसन भन्ने कुरा, सहयोग भन्ने कुरा चाहिँ हजार लाख लाख दिन सहयोग होइन, लाख लाखले काम गर्ने होइन। व्यक्ति व्यक्ति बिचमा भएको साथ सहयोगको पावर हो यो। तपाईँले शुद्ध मन हृदयले जसले 100, 50, 10, 20, 50, 100, 200, 1000, 20,000, 50,000 जसले दिनुभयो, यो त्यसको शक्ति हो, पैसाको शक्ति होइन यो। यसको सँगसँगै तपाईँले हृदयले दिएको, तपाईँको हृदयले बोलेको शक्ति हो। त्यसैले हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। GCT Nepal is working in the ground, in front line to distribute portable ventilators, taking risks in the critical situations है। उहाँहरूले एकदमै आफ्नो यो घडीमा उहाँहरूले एकदम रिस्क उठाएर गरिरहनु भएको छ। धन्यवाद छ। दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई क्लियर गरिदिइहालौँ कि हामीले भेन्टिलेटर्स ग्राउन्डमा अहिले बाँडिरहेको छौँ र विभिन्न अस्पतालहरूमा अहिले वितरण गरिरहेको छौँ। पोखरामा पुरा भएको छ, बागलुङमा पुरा भएको छ, म्याग्दीमा पुरा भएको छ र पश्चिमाञ्चल क्षेत्रमा हामी कन्सन्ट्रेट गरेका छौँ र त्यतातिर हामी दिँदैछौँ र वितरण गर्दैछौँ। र तपाईँले दिनुभएको एक डलरको शक्ति हो यो। मान्छेले तपाईँलाई बीसौँ हजार डलर दिएर मात्र पनि हुँदैन। त्यो बीसौँ हजार डलर चाहिँ सही ठाउँमा पुर्याउनु चाहिँ त्यो ठुलो कुरा हो। यहाँ कुरो के रह्यो भने तपाईँले दिनुभएको 20 डलरको, तपाईँले दिनुभएको 100 डलरको, 200, 500 डलरको शक्ति हो यो। कि तपाईँ एकजनाले मात्र दिनु भएन, तपाईँ सँगसँगै थुप्रै व्यक्तिहरूले सपोर्ट साथ दिनुभयो, जसको कारणले गर्दा आजको यो ग्राउन्ड लेभलमा भइरहेको छ। दाजुभाइ दिदीबहिनीहरू, तपाईँले दिनुभएको जुन सहयोग रकम छ त्यो राशिबाट हामीले भन्सार तिरेनौँ, लजिस्टिक कस्टमा चाहिँ खर्च हुन्छ। लजिस्टिक कस्टमा खर्च भयो, बाँकी कुरा हामीले सस्तोभन्दा सस्तोमा गरायौँ र ग्राउन्ड लेभलमा अहिले वितरण भइरहेको छ। हाम्रो ग्राउन्ड लेभलमा जिसिटी नेपालको टिम, सम्पूर्ण टिम इन्भल्भ छ। त्यहाँ हाम्रो अध्यक्ष महेन्द्र राई गुरुज्यू इन्भल्भ हुनुहुन्छ र हामीले ती ठाउँहरूमा दिएको छौँ। र नेपालको एकमात्रै tropical and infections disease control एउटा हस्पिटल छ, त्यो चाहिँ शुक्रराज ट्रपिकल, त्यो हस्पिटललाई हामीले सुरुमा दियौँ र यो नेपाल सरकारभित्र नै दर्ता गरेर, सरकारलाई हस्तान्तरण गरेर, सरकारबाट चिठी पाएर सरकारलाई दिएर र सरकारबाट नै हामीले च्यानल फिट गरेर हामीले दिइरहेका छौँ। यो सरकारलाई हस्तान्तरण गरेँ, हामी चाहिँ सरकारलाई हस्तान्तरण गर्ने र अरूले चाहिँ नगर्ने भनेको होइन।
सबैले सरकारलाई हस्तान्तरण गर्दै हुनुहुन्छ, तर हामीले सरकारलाई हस्तान्तरण सँगसँगै हामी आफै नै ग्राउन्डमा इन्भल्भ भएर हामी दिइरहेका छौँ र सरकारलाई भनेका छौँ कि हामी निडी मान्छेहरूलाई जहाँ समस्या छ त्यो ठाउँमा दिन्छौँ भनेर हामी दिइरहेका छौँ। त्यसैले यो सफल भइरहेको छ। मैले हेरेँ अहिले आजको दिनमा अहिले पोखरामा चाहिँ यो भइरहेको छ र यहाँ हाम्रो भाइले भन्नुभएको छ अनि सबैजना अरू साथीहरूले पनि हेरिरहनु भएको छ र विशेष गरी हाम्रो भाइहरू, विशेष गरी युवा भाइहरू, यसको म्यानेजमेन्टमा युवा भाइहरूले प्लान गर्नुभएको छ। डेफिनेटली म आफै यो क्याम्पेनमा म आफै लिड गरिरहेको छु, म आफै पनि यो यसमा इन्भल्भ छु, किन म जिसिटी थ्रुबाट छु। र जसले $100, $200, $300 दिनुभयो, यसको पावर हो दाजुभाइ दिदीबहिनीहरू, यसको शक्ति हो। तपाईँको शुद्ध हृदयले तपाईँको छोराछोरीको उनीहरूले खाने खाजा खर्च कटाएर जुन दिनुभयो, एउटा विश्वासले दिनुभयो, यो विश्वासको शक्ति यसले दिनुभएको तपाईँको प्रार्थनाको शक्ति हो यो। त्यसैले निडी मान्छेकोमा पुगेको छ। करकापले दिनु भएन, हामीले मागेनौँ तपाईँलाई, हामीले आह्वान गऱ्यौँ, तपाईँ हामीसँग इन्भल्भ हुनुभयो। यही नै हो सबैभन्दा शक्तिशाली कुरा। आजको दिनमा जो हामी ग्राउन्ड लेभलमा काम गर्दैछौँ, ग्राउन्ड लेभलमा हुँदैछ र तपाईँले दिनुभएको त्यो 100, 50, 200, 500, 1000, 200, 2000, 5000 डलर जुन लेभलमा काम हुँदैछ, हामी उत्तिकै सम्मान प्रदान गर्दछौँ तपाईँलाई कि जसले हामीलाई $20 दिएर सपोर्ट गर्नुभयो, $20, $50, $100 दिनुभयो, हङकङबाट दिनुभयो, जापानबाट दिनुभयो, युकेबाट दिनुभयो, अमेरिकाबाट दिनुभयो, देशी विदेशी साथीहरूले दिनुभयो र रियल मोबिलाइजेसन भयो र तपाईँको सम्पूर्णको भावना नेपालमा परेको बेलामा, दुःखको बेलामा यो बेला जसरी साथ दिनुपर्छ भन्ने जुन एउटा अभियान एउटा गऱ्यौँ हामीले। हामीलाई गर्नुपर्ने त्यस्तो कुनै चर्चित हुनको लागि होइन, सायद यो मेरो फेसबुकमा, मेरो फेसबुक हो, अब फेसबुकमा आफ्नो आउँछ, तर यो अभियानमा राखेर हामीलाई तस्बिरहरू सार्वजनिक गरेका छैनौँ। तर हाम्रो कामलाई चाहिँ देखाउनै पर्ने भएको हुनाले तपाईँले दिनुभएको कसरी काम कुराहरू भइरहेको छ त्यो जानकारी दिनुपर्ने हाम्रो कर्तव्य भएको कारणले गर्दा हामीले तस्बिरहरू दिइरहेका छौँ। कतिजनालाई मन पर्यो होला, कतिजनालाई इरिटेट लागिसक्यो होला, मलाई क्षमा गर्नुहोस्। तर पनि केही समय हामी एकाउन्टेबिलिटी हुनको लागि र जसले सपोर्ट गर्यो त्यसलाई हो। यदि तपाईँले 20,000 दिनुभएको भए पनि हुन्थ्यो होला, तर तपाईँले दिनुभएको $200, तपाईँले दिनुभएको $500, त्यो जुन अमाउन्ट छ, सानो अमाउन्ट भनेर जसले दिनुभयो, तपाईँलाई यसको 100 गुणा तपाईँलाई यसको चाहिँ तपाईँको आशिषको भागीदार हुनुहुन्छ। म स्पिरिचुअली पनि कुरा गरिरहेको छु मित्रहरू, स्पिरिचुअली यस कारण कुरा गरिरहेको छु कि दान धर्म भनेको सबै स्पिरिचुअलसँग रिलेटेड हो। अरूलाई सहयोग गर्नु भनेको असल कुरो हो। सबै धर्महरूले यही कुरा भन्छ, अरूलाई सहायता गर भन्छ। हामीले कुनै पनि कामहरू गर्दा मानवीयताको लागि गरेको छौँ। हामीले कुनै दान धर्म आफू चर्चित हुनलाई गरेको छैन, हामीले मानवीयताको लागि गरेको छौँ। तपाईँले दिनुभएको कुरा चाहिँ डोनेसन होइन, यो चाहिँ मानवीयताको लागि हाम्रो जिम्मेवारी हो। हामीले फेरिरहेको सासको बदलामा हामीले दिएको कुरा हो। दाजुभाइ दिदीबहिनीहरू, तपाईँले फेरिरहनु भएको सास अरू कसैले पाइरहेको छैन, उनीहरूलाई साथ दिनुपर्छ। उनीहरू पनि they deserve, उनीहरूलाई बाँच्ने अधिकार छ। उहाँहरूको छोराछोरीहरूलाई, उनीहरूको छोराछोरीहरूलाई आमा बुवा खाँचो पर्छ, आफ्नो प्रियजनहरूलाई आफ्नो आफन्तको खाँचो हुन्छ। कमसेकम एकैजनाको भए पनि जीवन रक्षा भयो भने मलाई मात्र होइन, त्यो तपाईँ पनि भागीदार हुनुहुन्छ। Thank you so much, thank you so much. 2 lakh त ज्यादा त हामीले यहीँबाट कलेक्सन गऱ्यौँ, यहीँ फेसबुकले दिलायो 200। यही मैले लाइभ गर्दाखेरि नै मैले 2 लाख जति जम्मा गर्न सकेँ। अरू साथीहरूले त्यतिकै गर्नु सक्नुभयो। It is power of $1 दाजुभाइ दिदीबहिनीहरू, पावर अफ $1। आज जसरी अरूलाई सास फेर्न सकिरहेका छैनन्, उनीहरूलाई जीवनमा उनीहरू धेरैजना टुहुरा टुहुरी हुन लागिरहेका छन्, उनीहरूको बच्चा बालबच्चाहरूलाई हामीले आमा बाउ फिर्ता गरिदिन सहायता गऱ्यौँ भने यसको बदलामा तपाईँको छोराछोरीहरूमा आशिष बग्छ, तपाईँको जीवनमा आशिष बग्छ।
Sorry. Thank you, thank you so much, thank you so much. हामी पोखरा गयौँ। पोखराको हस्पिटललाई हामीले 5वटा प्रदान गरेको छौँ। हामी धौलागिरी हस्पिटल बागलुङलाई दियौँ। त्यहाँ पनि 5, त्यो आसपासको जोनलाई लगभग 5वटा दिने हाम्रो योजना हो। तर कतिवटा पुग्यो हामी त्यसको रेकर्ड राख्दैछौँ। त्यसै गरी बेनी हस्पिटललाई पनि दियौँ, 2 पिस दियौँ र अरूमा पनि वितरण हुँदैछ। बाई गड, कतिपय कुराहरूमा हृदयदेखि भनिरहेको छु म तपाईँलाई, कसैको जीवनमा हामीले कसैको बालबच्चाहरूलाई हामीले टुहुरा टुहुरी हुनबाट बचायौँ भने त्यसको आशिष तपाईँलाई हुन्छ। Thank you so much. यसको जुन अमाउन्ट छ कति पनि हिनामिना नहोस्, हरेक पाइ पाइको हिसाब किताब होस्। हामी भोलिन्टियरली खट्न तयार छौँ। यदि कसैले यो रहर गरेर फेमस हुनलाई हो भने हामीले गरेको छैन त्यस्तो। हाम्रो तस्बिर देख्नुहुन्न, यो बोल्न बाध्य छु। म फेसबुकमा एउटा अभियान चलाइरहेको छु। अभियान चलाउँदाखेरि मेरो भिडियो देख्नुभयो, तर मैले अभियान मात्रै हो, यसमा हामी रिबन काट्नु छैन। हामीलाई हाम्रो युवाहरू प्योर युवाहरू हुनुहुन्छ, प्योर युके सञ्जय, उनीहरू प्योर छन्। हाम्रो स्टुडेन्टहरू नै हुन् उनीहरूलाई। उनीहरूले म्यानेजमेन्ट यसरी गर्नुपर्छ भनेर उनीहरू अहोरात्र खटिरहेछ। यो प्रतिस्पर्धाको लागि गरेको थिएनौँ हामीले। हामी गर्दैनौँ प्रतिस्पर्धा, हामी जित्दैनौँ, हामी लास्ट, हामी अन्तिममा छौँ हामी। तर हामी जे काम गर्दैछौँ हामी 2-3 नम्बरमा होला। हामीलाई खुसी लागेको छ कि हामीले तपाईँले दिनुभएको सहयोगको लागि धन्यवाद। म साउट आउट गर्न चाहन्छु टिका छन्त्याल दिदी र परिवारलाई, जेनित जेनुलको परिवारलाई धन्यवाद दिन्छु। सुरुको दिनमा उहाँहरूले मोर देन $5,000 सपोर्ट गर्नुभयो सुरुमा। त्यसपछि चाइनिजहरूलाई एउटा हाम्रो कम्युनिटीहरूलाई हामीले उत्प्रेरणा दिन सक्यौँ। त्यसपछि मेरो धेरै धेरै मैले चिनेको जानेको मेरो फेसबुक नेटवर्कमा हुनुहुन्छ। मैले अस्ति पनि भनेको थिएँ कि मेरो फेसबुक नेटवर्कमा यस्तो राम्रो मान्छेहरू, यस्तो असल हृदयको रहेछ। म सम्झिन्थेँ कहिले पनि रियाक्ट छैन, रेस्पोन्स छैन, ठाउँ मात्रै अकुपाई गरेर कतिजनालाई त मैले अनफ्रेन्ड गरिदिइरहेको थिएँ। तर मलाई महसुस भयो कि प्योर मान्छेहरूको पनि त्यतिकै रहेछ। म तपाईँलाई भन्दैछु दाजुभाइ दिदीबहिनीहरू, मैले फेरि पनि भन्दैछु तपाईँलाई कि तपाईँले दिनुभएको सहयोगले यदि कसैको जीवन रक्षा हुन्छ, रक्षा भइरहेको छ, रक्षा हुन्छ भने त्यसले पाउने तपाईँको जीवनमा आउने तपाईँको मानेको, तपाईँले मान्नुभएको तपाईँको भगवानले, तपाईँको गड, तपाईँको ईश्वरले तपाईँलाई, तपाईँको छोराछोरीलाई आशिष मिल्छ। Believe me. अरूलाई दिनु भनेको देखाउनु पनि होइन, अरूलाई दिनु हृदयदेखि दिनु चाहिँ राम्रो हो। हुन त दिँदाखेरि हामी $20 हामी माग्ने मान्छेलाई दियौँ, यसको हिसाब किताबले त भन्दैनौँ, माग्नेलाई दिएको हिसाब किताब हुँदैन। कतिजनाले भन्नुभयो मागी मागी के यो गरेको, अरे भाइ कसैले त इनिसिएसन लिनु पर्यो, सुरुको दिनमा थिएन, अहिले धेरैजनाले गर्दै हुनुहुन्छ। उहाँहरूलाई सपोर्ट गर्नुहोस्, उहाँहरूलाई पनि सपोर्ट गर्नुहोस्, उहाँहरूले विभिन्न क्षेत्रमा पुर्याउन सक्नुहुन्छ, उहाँहरूलाई गर्नुहोस्। सरकारलाई हामीले त्याग्नु हुँदैन, सरकार थ्रुबाटै जानुपर्छ। तर सरकारमा केन्द्रमा दिँदा सरकारको पनि टेन्सन छ, सरकारको खट्ने मान्छे हुँदैन, प्रक्रियाहरू लामो छ। त्यसैले हामीले आफैले गऱ्यौँ। मैले हृदयदेखि मनदेखि मैले कुरा भने, मैले यति धेरै कुरा मैले भने कि म हाम्रो फन्ड रेजिङ इभेन्ट हामीले क्लोज चाहिँ गरेको छैन। यदि मैले यो लाइभ गर्दा यति कुरा बोल्दाखेरि तपाईँलाई दिउँ दिउँ लाग्छ भने I feel great. अझ पनि केही समय हामी यो अभियान हामी चलाउँछौँ, त्यसपछि हामी अरू काम गर्छौँ, समस्या पऱ्यो भने फेरि हामी रिस्टार्ट गर्छौँ। अरू धेरैजनाले पनि गर्न सक्नुहुन्छ। सिरियसली भन्दैछु कि हामी होइन, यो हाम्रो हो, यो तपाईँको इभेन्ट, तपाईँको योजना हो, तपाईँको मन हो, तपाईँको प्रार्थनाको शक्ति हो। तपाईँसँग जति दिएर दिनुभयो, हृदयले दिनुभयो, यो बाबुहरूले सपोर्ट गर्यो भने ठाउँमा पुग्छ भनेर दिनुभयो, हामीले ठाउँमा पुर्याउने कोसिस गर्दैछौँ। हामीसँग त्यति शक्ति छैन, हामीसँग चिन्दैनौँ, पावरमा थिएनौँ, तर तपाईँले शुद्ध हृदयले मनले दिनुभयो। मान्छेहरू खोज्यौँ हामीले, हाम्रो नेपालको टिम गोर्खा सेमेट्रिज ट्रस्ट नेपालको टिमले सपोर्ट गर्दै हुनुहुन्छ। हामी पोखरामा 50 पिस दिन चाहन्थ्यौँ, तर हामी क्षमता भएन। तर जति दियौँ हामीले, हाम्रो गेस्चर हो यो, हाम्रो अभियान हो। मैले अस्ति नै एउटा लाइभमा पनि भनेको थिएँ कि तपाईँसँग एक अन्जुली पानी छ, तपाईँले एक अन्जुली पानी छ, त्यो पानीलाई, त्यसको अस्तित्वलाई बचाइदिनुहोस् भनेर मैले भने नि, त्यो अस्तित्व बचाउन तपाईँ के गर्नुहुन्छ? फुलमा लगाउनुहुन्छ, सकिजान्छ, भुइँमा खसाउनुहुन्छ, सकिजान्छ। म त भन्छु त्यो एक अन्जुली पानी जोगाएर म विशाल समुद्रमा छोडिदिन्छु। तपाईँले दिनुभएको $200 पनि 200, 200, 200, 200, 500, 1000 डलरले चाहिँ हामीले सानो एउटा खोला बनायौँ र हामी अहिले बगाउँदैछौँ। यसको लागि मेरो स्टुडेन्टहरू, मेरो अलुमनाई स्टुडेन्ट्सहरू धन्यवादको भागीदार छन्। मैले कसैले मागेको छैन, उनीहरूलाई पनि मैले मोबिलाइज गरेको छैन, तर कतिजनाले म गर्छु मिस्टर राई भन्नुभयो, गर्दै हुनुहुन्छ। Thank you so much. कतिजनाको यदि कमेन्ट आउँछ भने म हेर्छु र यो कमेन्टलाई म उत्तर दिन्छु, तपाईँले सोध्न सक्नुहुन्छ। अलि इमोसनल्ली दिएँ, I'm sorry for that. एउटा हृदयदेखि गरेको काम हो। मसँग त्यो प्रशस्त समय भएर मलाई फेमस हुनु छैन, म फेमस हुँदिनँ, मलाई होसमा नहुने, तर जे काम गर्छौँ हामी जे काम गर्दैछौँ मित्रहरू, यो काम गर्दाखेरि चाहिँ शुद्ध हृदयले गरौँ। एउटा पोखरामा हाम्रो मेयर साहबले बोल्नु भएको भिडियो मलाई प्ले गर्नु मन लागेको छ, म कोसिस गर्छु कि प्ले भयो भने देखाउँछु म र अन्यथा नलिनु होला। यो सरहरूले, यो व्यक्तिले यो सरहरूले, यो व्यक्तिहरूले सपोर्ट गर्नुभयो अनि पुग्यो र आफूलाई, मलाई, हामीलाई सपोर्ट गर्नुभयो भन्ने लाग्छ।
नेपालीहरूले
हजुर, यहाँ म एउटा भिडियो सेयर गर्छु।
सबभन्दा कम क्षति पुर्याउनको लागि हामीले पनि केही योगदान गरौँ भन्ने जुन एउटा उत्साहका साथ अहिले भनिसक्नुभयो, दुईजना हाम्रा नेपालीहरूले एउटा चाहिँ काउन्सिलिङ गरेर एउटा अभियान सुरु गरेर यो ठाउँमा सामग्रीहरू चाहिँ पुर्याउन जुन सहयोग गर्नुभयो, त्यसप्रति म जो विदेशमा हुनुहुन्छ उहाँहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
युवा। अहिले यो गोर्खा सेमेट्रिस ट्रस्ट हङकङ
उहाँहरूको पनि जीवनमा कम्ती यो कोरोनाले अरूलाई त सही उपचार गर्न खर्चिराखेको कारण हुँदाखेरि उहाँहरूलाई त पक्कै पनि
ल हेरिराख्नु, त्यहाँ नगर्नु न।
त्यसर्थ हामी अब यो अहिले पोखराकै स्थिति हेर्ने हो भने हाम्रो डाक्टर साहबहरू यहाँ हुनुहुन्छ, अझै पनि मृत्यु दोस्रो लहरको मृत्यु दर अझै पनि घटेको छैन। अब यसलाई कसरी घटाउने भन्ने खालको अहिले हुँदा हुँदा यति संवेदनहीनता भइसकेको छ कि मऱ्यो अरे भन्न पनि छोडिसकेको। के यो खालको चाहिँ यति एउटा अमानवीय एउटा क्रूरै भन्छु मैले, क्रूर अवस्थामा आइपुगेका छौँ हामी अहिले। र अहिले हामी जति कुराहरू पनि लगभग नेपालमा अक्सिजन, पोखरामा भनौँ न विशेष गरेर अक्सिजन नपाएर, बेडसिट नपाएर र भेन्टिलेटर नपाएर त्यहाँदेखि कोभिड प्रभावित मान्छेहरूको चाहिँ ज्यान जाने स्थिति थिएन। अहिले झन् यहाँहरूले झन् 5वटा थप्नुभयो, पोर्टेबल छ फेरि यो पनि होइन, यो पोर्टेबलले अझै सहज ढङ्गले अब के अरे लगभग हामी बेडमै लगेर पनि त्यसलाई चाहिँ फेरि अर्को चाहिँ स्पेसल बेडै नभन्न चाहिन्न होला जस्तो लाग्छ अहिले। त्यही बेडमा पनि तुरुन्तै दिन सकिने भएको हुनाले अहिले एउटा फास्ट एउटा उपचारमा चाहिँ सहयोग दिएको छ। यसले कम्तीमा पनि धेरै मान्छे के अरे कोभिड प्रभावितहरूलाई बचाउन सकोस्। र यो भेन्टिलेटर प्रयोग गर्दाखेरि अहिले भेन्टिलेटरभित्र गइसकेपछि गइहालिन्छ भने चाहिँ होइन, यो भेन्टिलेटरले प्रयोग गर्दाखेरि जाने बेलाको मान्छेहरू पनि फेरि फिर्ता भएर चाहिँ पुनर्जीवन पाओस् भन्ने शुभकामना चाहिँ र यहाँहरूले त्यो सुन्न पाउनुहुनेछ भन्ने भनाइराख्दै अहिले ल्याएर दिनु त भयो, तर केही समय पछाडि के रहेछ हाम्रो यो भेन्टिलेटरले कतिलाई सहयोग पुर्याएछ, फेरि त जान नि सक्छ, कतिलाई पुर्याएछ भन्ने कुरो डाक्टर साहबले कम्ती हानी रेकर्ड राखेर के भन्दा नि दिने बिर्सनी भइरहेको छ कि होइन।
कार्यक्रममा आउनुभयो।
अब कहिले कहिले बिदा आउँदाखेरि अब भ्याउनुहुन्छ भने अथवा कोही यहीँको हुनुहुन्छ भने यसो होइन यसो देख्दा यसले के भएको कस्तो सहयोग पुर्याइराखेको छ भन्ने कुरो भयो भने त्यो उहाँ त्यत्रो रात दिन मेहनत गरेर प्रोडक्सन गरेकोलाई पनि आत्मा आनन्द हुन्छ अहिले।
यसमा चाहिँ हाम्रो राजेश
अहिले यहाँ तपाईँहरू कोभिडको बेला दौडाउँदै दौडाउँदै आएर तपाईँलाई रहर लाएर आएको त होइन नि होइन। अब तपाईँलाई पनि तपाईँ हामीलाई ज्यानको त माया छ नि त, तैपनि हामी आफ्नो ज्यानलाई जोखिममा पारेर भने पनि हामी सहयोग गर्नुपर्छ भन्ने भावनाले यहाँ आइपुगेका छौँ भने यसले भोलिको रिजल्ट के दियो भन्ने कुरो चाहिँ थाहा यहाँले लिँदाखेरि अझ राम्रो हुन्थ्यो होला। र अर्को कुरो म के भयो, हाम्रो डाक्टर साहबहरूलाई सकिन्छ कि सकिँदैन मलाई थाहा छैन अहिले। कम्ती यो भेन्टिलेटरमा कतिजना पसे एउटा रेकर्ड भइदियो भने उहाँको पनि के भन्छ भने अर्कोचोटि अझ अझ धेरै सहयोग गर्न पाएँ भन्ने खालको भावनाको विकास गराउन पनि कम्तीमा रेकर्ड पनि उहाँहरूलाई चाहिँ अहिले त गाह्रो छैन, उहाँको इमेल होला तपाईँको यस्तो छ, उहाँको त्यहाँ इमर्जेन्सीको इमेल लिएर यस्तो यस्तो छ है भनेर कम्ती हानी हालिदिनु भयो भने अब कहिले कहिले उस्तै पऱ्यो भने त्यो भेन्टिलेटरमा होइन यही लाग्छ भेन्टिलेटरमा बिरामी भएको गर्दाखेरि उहाँलाई नि हेर्नुभयो भने ओ मेरो हामीले दिएको सहयोगमा हाम्रो बिरामी भएको र त कस्तो भयो होला भन्ने कुरो नि आउन सक्छ होइन।
अहिले यो फेसबुक लाइभै भइरहेको छ।
यस्ता कुराहरूलाई ध्यान दिनु होला, त्यहाँ ख्याल गरिदिनु होला भन्ने म यहाँ सबैसँग अनुरोध गर्दै म धेरै लामो कुरो गर्नुभन्दा पनि जुन सहयोगप्रति महानगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रा नेपाली मनहरू साना।
दाजुभाइ दिदीबहिनीहरू, यो मैले लाइभ गर्ने कोसिस गरिरहेको थिएँ। I don't know sound गयो गएन, तर सायद साउन्ड गएन होला, गयो होला, मलाई थाहा छैन। तर यदि साउन्ड गयो भने, सुन्नु भएन भने पनि म यो भिडियो छ, यो हाम्रो मेयर साहब पोखरा उपमहानगरपालिकाको, पोखरा महानगरपालिकाको मेयर साहब हुनुहुन्थ्यो र उहाँको हामीले आवाजहरू सुनाउने कोसिस गऱ्यौँ। सुन्नुभयो भएन मलाई थाहा भएन, तर पनि सायद सुन्नुभयो होला भन्ने म आशा गर्छु। दाजुभाइ दिदीबहिनीहरू, यो लाइभ म आइरहेको छु, यसकारण आइरहेको छु कि तपाईँलाई धन्यवाद दिउँ, तपाईँलाई रिपोर्टहरू दिउँ भनेर हो। र तपाईँलाई धेरै धेरै धन्यवाद। अलिकति इमोसनली पनि म भएँ। म हेर्नुहोस्, मरेर कोही पनि लाँदैन, दिएर कोही पनि गरिब हुँदैन, पैसा राखेर कोही पनि धनी हुँदैन। धनी त्यो हो जो दिन सक्छ, धनी त्यो हो जो दिन सक्छ। तपाईँसँग थाहा सम्पत्ति लाखौँ अरबौँ करोडौँ तपाईँसँग सम्पत्ति छ, तपाईँ दिने हृदय छैन, त्यो तपाईँ पनि खान पाउनुहुन्न। सो दिएर कोही पनि गरिब पनि हुँदैन। धनी जो दिन सक्छ त्यो मान्छे हो। त्यो हामीले एउटा अभियान चाल्यौँ, युवाहरूले गर्छु भन्यो, उनीहरू पनि एउटा, उनीहरू राम्रो हृदय थियो उनीहरूको, उनीहरूलाई हामीले साथ दियौँ। यो एउटा प्रार्थनाको बल हो, यो तपाईँहरूले गर्नुहुन्छ, एउटा त्यसको शक्ति हो र हामीले दियौँ, हामीले गऱ्यौँ। र मलाई लाग्छ कि तपाईँहरूले मेरो मेसेज पाउनुभयो। अरू अभियानकर्ताहरूलाई पनि सपोर्ट गर्नुहोस्, उहाँहरूले पनि पुऱ्याउनुहुन्छ नै होला र उहाँहरूले पनि सरकारलाई नै दिनुहुन्छ। र हामी उहाँहरूलाई आह्वान गर्छु कि ठाउँ ठाउँ पुऱ्याइदिनुहोस्। काठमाडौँमा थुपार्दाखेरि चाहिँ पुग्दैन, यसलाई मिसयुज हुन पनि सक्छ। म तपाईँलाई पनि फेरि भन्दैछु, सरकारलाई बुझाउने, सरकारलाई हामी मान्छौँ, तर सरकारलाई दिँदा पनि सरकारलाई त मान्नै पर्छ, तर सरकारमा बस्नेहरू कोही कोही त बेमान पनि हुन्छ कि प्राइभेट हस्पिटलहरूलाई यस्ता इक्विपमेन्टहरू बेचिदिन पनि सक्छ। सो तपाईँले यदि दिँदै हुनुहुन्छ, जसलाई दिँदै हुनुहुन्छ भने सरकारलाई दिनुहोस्, तर आफै हस्तान्तरण गर्नुहोस् भनेर भन्नुहोस्। सकिँदैन भन्छ भने तपाईँले उदाहरण दिनुहोस्। हाम्रो पनि सरकारलाई नै दिएको हो, तर सरकारबाट नै हामीले वितरण गऱ्यौँ। र म फेरि पनि भन्दैछु, यो चाहिँ तपाईँले दिनुभएको सानो पैसाको विशाल शक्ति हो। सो दाजुभाइ दिदीबहिनीहरू, मेरो लाइभमा आएँ, तपाईँलाई मैले कुराहरू भनेँ, यो सायद तपाईँलाई गर्नुहोला। मातृजी, म लाइभमा बोल्दैछु लाइभमा। हजुर हजुर, भेटौँ न, गरौँ न, गरौँ है, ल हुन्छ मातृजी, thank you so much. लाइभमा छु म। साथीले हाम्रो अभियानभित्रै हुनुहुन्छ साथी, मातृजीले मलाई फोन गर्नुभएको रहेछ। सो दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरूलाई यति कुराहरू राखेँ, फेरि पनि आउँछु म, तपाईँलाई इरिटेट गर्नु फेरि पनि आउँछु। र यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद, जसले सहयोग साथ सहयोग गर्दै हुनुहुन्छ यहाँहरूलाई धन्यवाद, जसले फन्ड रेज गर्दै हुनुहुन्छ यहाँहरूलाई धन्यवाद, जसले आफ्नो विभिन्न आफू बसेको मुलुकहरूमा गर्दै हुनुहुन्छ धन्यवाद। र यो बेलामा सङ्ख्या नेपाल ठिकठाक भएको हो कि भन्ने जस्तो देखिएको मात्रै हो, तर हाम्रो मेयर साहबले भने जस्तो मानवीय संवेदना हराइसके जस्तो भएको छ, मर्नु कुनै ऊ जस्तो भएको छैन, तर त्यस्तो होइन। धेरैजना बच्चाहरू टुहुरा टुहुरी हुँदैछ, मलाई पोल्छ यस्ता कुराहरूले। उनीहरूको भविष्य अन्धकार नबनाऊ, बचाऊ बचाऊ, सकिन्छ जति सकिन्छ बचाऊ, नेपाली जाति बचाऊ, हाम्रो कर्तव्य हो। देश त्यस्तै छ त के गर्ने, अरूलाई दोष दिएर हुँदैन, नेतालाई दोष दिएर हुँदैन। यो बेलामा नेताहरू त्यस्तै छन् त जनता हामी त्यस्तो छौँ, तर बाँच्ने सबैलाई अधिकार हुन्छ। तपाईँले मैले फेरेको सास अरूले पनि फेर्न पाउनुपर्छ, जति बाँचिन्छ त्यतिको लागि साथ गर्नुपर्छ। म फेरि पनि भन्दैछु, अस्तिको लाइभमा पनि भनेको थिएँ, तपाईँलाई म एउटा चुनौती छोडेर जाँदैछु, म चुनौती दिएर जान्छु कि तपाईँको जीवन यहाँ रोकियो, तपाईँको जीवन यो मोमेन्टमा रोकियो, तपाईँले सम्झिने बेला भएको छ कि बाँच्दाखेरि तपाईँले के के असल गर्नुभयो, के के मिसडिड गर्नुभयो, कुन गुड डिड्सहरू मिसडिड्सहरू के के भयो। यदि तपाईँले अरू 10 वर्ष 20 वर्ष 50 वर्ष बाँच्ने तपाईँलाई अवसर मिल्यो, तपाईँ के गर्नुहुन्छ त्यसलाई हामीले सोचौँ। अरूको जीवन रक्षा गरिदिउँ, अरूको जीवन रक्षा गरिदिउँ, धेरै छोराछोरीहरूलाई टुहुरा टुहुरी हुनुबाट बचाउँ, धेरै मानिसहरूलाई बचाउँ। परिवारमा क्षति, मानवीय संवेदना नेपालीहरूको सबैभन्दा राम्रो विशेषता धुरा पसेर सपोर्ट गर्ने हो। कसैलाई अब चाहिँदैन भन्छ भने पनि उसलाई चाहिँदैन होला, तर यो बेलामा हामी जो जो जहाँ जहाँ सम्भव भए ठाउँसम्म गरौँ, धेरै गर्नु सकिँदैन, $2-4 भए नि कलेक्सन गरौँ, सपोर्ट गरौँ। र कसैले पनि यसलाई मिसयुज नगर्नुहोस्, कसैले पनि एक सेन्ट तलमाथि नगर्नुहोस्, सक्नुहुन्छ त्यसमा थपेर दिउँ। अर्काको सास किन्नको लागि उठाएको रकम सही ठाउँमा पुर्याइदिनुहोस्। हाम्रो आह्वान पनि त्यही हो, हामी त्यही उद्देश्य साथ काम गर्दैछौँ। धन्यवाद यहाँहरू सबैजनालाई। मेरो लाइभ अब बेटाइममा आयो होला र कतिजनाले हेर्नुहुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। र जसले हेर्दै हुनुहुन्छ तपाईँलाई धेरै धेरै धन्यवाद। यो लाइभ मैले यस कारणले गरेँ कि तपाईँले थाहा पाउनुहुन्छ, तपाईँले थाहा पाउनुहुनेछ र तपाईँलाई अरू केही समय हामी के के गर्दैछौँ भनेर हामी देखाउँछौँ र यो त्यो ठाउँहरूमा पुगोस् भन्ने म चाहन्छु। यहाँनिर केही कमेन्ट पनि आएको रहेछ। सञ्जयलाई नमस्ते गर्नुभएको रहेछ, तपाईँको यो उत्साहजनक लाइभलाई धन्य। वा हाम्रो बलिहाङ साम्पाङजीले भाइले पनि भनेको छ, विश्वासको कदरमा भरपर्दो मान्छेको त थियो जो तपाईँ हो, गो अहेड दाजु। हजुर, कोही एउटा छ राम्रो विश्वसिलो मान्छे भन्नुभएको रहेछ, प्रेज the lord भन्नुभएको रहेछ अनुज भाइ, प्रेज the lord. हजुर, Sanjay Rai thank you, Mira thank you so much, सुनियो दाजु भन्नुभयो हाम्रो भाइले।
आजकल हल्ला हुन्छ हात्ती जत्रै आखिर फुस्छ, हाम्रो एम दाइले भन्नुभएछ। दाजु म एकछिन यो साउन्ड पो यहाँ ठुलो भएछ। आजकल हल्ला हुन्छ हात्ती जतै आखिर फुस्छ, हल्लै सुनिएन अनि सम्बन्धित ठाउँमा पुगिसकेको देख्न पाइयो। अत्यन्तै सराहनीय काम, सिङ्गो टिमलाई धन्यवाद अनि बधाई पनि भन्नुभएको रहेछ। दाजु धन्यवाद तपाईँलाई, र तपाईँहरूले जसले यसरी एप्रिसिएट गर्नुभयो। खै दाजु तपाईँहरूलाई त पैसा माग्नै पाइएन, किनभने माग्नु पनि गाह्रो भयो। अरूहरू धेरै धेरै अब तपाईँहरूलाई कतिजनालाई कति ठाउँमा सपोर्ट गर्नुभयो, कति आफ्नै अभियान पनि होला तपाईँहरूको। त्यसैले यो अभियान चाहिँ सानो मान्छेहरूको अभियान हो, एकदमै सानो मान्छेहरूको अभियान हो, तर सानो मान्छेहरूसँग जोडिएको इन्टरनेसनल मान्छेहरूको अभियान हो। हाम्रो यो अभियानमा इन्टरनेसनल लेभलले इन्भल्भमेन्ट दिएको छ, लोकल कम्युनिटी पनि छ, यस्तो जेन्युन मान्छेहरू छ, अमेरिकाको व्यक्तिहरू एजुकेटरहरू हुनुहुन्छ, जापानको स्टुडेन्टहरू हुनुहुन्छ। यो अभियान चाहिँ हाम्रो सिम्पली गिभिङमा स्टिल हाम्रो फन्ड रेज भइरहेको छ। हामी अनलाइन अफलाइन कलेक्सन गऱ्यौँ। अनलाइन जसले सिम्पली गिभिङ मार्फत पनि गऱ्यौँ, त्यहाँ पनि 100,000, 118 प्लस भइसक्यो। अफलाइन गऱ्यौँ हामीले, कतिजनाले ब्याङ्कहरूमा ट्रान्सफर गरिदिनु भयो, कतिजनाको नामहरू डिटेल आएको छैन। मेरो लाइभमा, मेरो फेसबुकमा जति नामहरू छ त्यो चाहिँ मलाई सम्पर्क गरेर जान्नुभएको व्यक्तिहरू, जानकारी दिनुभएको व्यक्तिहरूलाई मात्रै हो, मेरो नेटवर्कमा हुने व्यक्तिहरूलाई मात्रै हो। तर अरूलाई पनि म लेख्दाखेरि केही फरक पर्दैन, मलाई थाहा दिन सक्नुहुन्छ। हामी पुनः विवरण दिन्छौँ र हाम्रो यो सेक्सन 88 अन्तर्गत संस्था दर्ता छ, च्यारिटेबल अर्गनाइजेसन पनि हो, त्यसैले तपाईँलाई गाह्रो हुँदैन मित्रहरू। हामी सपोर्ट गर्छौँ तपाईँलाई, हामी तपाईँलाई साथ सहयोग गर्छौँ यदि तपाईँलाई दिने इच्छा छ भने। अरूले माग्नु भएको छ भने अरूलाई पनि दिनुहोस्, अरूलाई दिनुहोस्, हामीलाई दिनुपर्छ भन्ने होइन। तर म भन्दैछु पुग्छ पुग्दैन, ठाउँमा पुग्यो पुगेन भनेर यसो अब्जर्भ चाहिँ गर्नुपर्छ। र म उहाँहरूलाई पनि एउटा मेरो सन्देश के छ भने सरकारलाई दिएर मात्रै पनि हुँदैन, काठमाडौँमा गएर रिबन काट्दै पनि हुँदैन। धेरै माननीयहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै माथिल्लो लेभलको उपल्लो दर्जाको मान्छेहरू हुनुहुन्छ, सबैलाई बाँच्ने रहर हुन्छ। तर हाम्रो धेरै ग्रासरुटको मान्छेहरू जसले अफोर्ड गर्न सक्नुहुन्न, जसले आइसियु अफोर्ड गर्न सक्नुहुन्न, पब्लिक हस्पिटलहरूलाई मात्रै हामीले फन्ड रेज गरेर बुझाउँदैछौँ। कसैले भन्ला दुईटा दिएर ठुलो कुरा गर्यो, पाँचटा दिएर धेरै कुरा। मलाई त 500वटा दिने इच्छा थियो, तर मेरो क्षमताले नै त्यति पुग्दैन। दुईटा भए पनि म्यानेज गर्ने क्षमता राखेर गऱ्यौँ, पुऱ्यायौँ हामीले पुऱ्याउँदैछौँ। हजुरहरूले पनि पुऱ्याउनुहोस्, सपोर्ट गर्नु। र जसलाई फेरि पनि दिने इच्छा छ, कतिलाई छुट्नुभयो, हामी सपोर्ट तपाईँलाई सेकेन्ड फेजमा तपाईँलाई साथ दिन सक्नुहुन्छ। र सेकेन्ड फेज पनि अब चाँडै हामी गर्दैछौँ, पैसा कलेक्सन गर्छौँ। यदि 15वटा क्वालिटी कन्सन्ट्रेटर, अक्सिजन कन्सन्ट्रेटरहरू गर्ने कि भन्ने छ, केही क्वालिटी, केही 30-50-25 किलो जति अरू इक्विपमेन्टहरू पनि पठाएका छौँ, तर त्यो अब देखाउन लायक छैन। त्यो चाहिँ आफ्नै लेभलमा हामी वितरण गर्छौँ, जेसिटी नेपालले वितरण गर्छ। तर ठुल्ठुलो सामानहरू जस्तै कन्सन्ट्रेटर, भेन्टिलेटर्सहरू चाहिँ त्यो चाहिँ यहाँहरू सबैले दिनुभएको सपोर्टको पैसाले हामी गर्छौँ, त्यसलाई पनि हामी गर्छौँ। यो अक्सिजनहरूको लागि हामी यहाँबाट कलेक्सन भएको पैसा हामी गर्दैनौँ, आफ्नो लेभलमा हामी व्यक्ति उठाएर हामी गर्छौँ। तर जति पनि यो कन्सन्ट्रेटर, जति पनि यो बिप्याप मेसिन्सहरू, जो पोर्टेबल भेन्टिलेटर्सहरू छ, त्यसको लागि तपाईँको दिनुभएको सपोर्टको लगानी छ त्यसमा। अनि त्यो लगभग यो हप्ताभित्रमा वितरण हुन्छ र सेकेन्ड फेज फेरि लगत्तै हामी गर्छौँ। र त्यसको लागि प्रोक्युरमेन्ट प्रोसेसहरूमा हामी गएको छौँ अनि हाम्रो युवाहरू खट्नु भएको छ त्यसमा। यो हाम्रो पेसा होइन, हामी आफ्नो काम गर्छौँ। यो अभियान गर्ने हाम्रो कुनै त्यस्तो होइन। हामी क्वालिटी माइक्रो लेभलमा क्वालिटी लिबरल रूपमा लिबरल माइक्रो क्वालिटी अभियान हो यो। लिबरल दिएको छौँ म्यानेज गर्नुलाई नेपालमा, क्वालिटी प्रोफेसनलिजमलाई हामीले गरेको छौँ। हामी नातावाद कृपावादमा छैनौँ। म सामुदायिक रूपमा म पूर्वबाट बिलोङ गर्छु, पूर्वी नेपालबाट, तर हामीले यो अभियान चाहिँ पश्चिममा कन्सन्ट्रेट गरेको छौँ ताकि कसैले प्रश्न नउठाओस्। यो क्षेत्र वर्गलाई हेरेको छैन, मतलब पश्चिम गर्दा पनि क्षेत्र वर्गलाई हेरेको छैन, त्यहाँको रेकर्ड अनुसार, सरकारको रेकर्ड अनुसार जहाँ एनालाइज गर्दाखेरि भएको छ त्यसलाई गरेको छौँ हामीले। Thank you Nepal सरकार, thank you माननीय मन्त्री, thank you माननीय सांसदहरू, मेयरहरू, thank you डाक्टर्सहरू र सबैजनालाई धन्यवाद। अझ पनि हाम्रो अभियान जारी छ र यो मेरो लाइभ बेला बेलामा म आउँछु, केही समय पोस्ट गर्छु, मलाई क्षमा गर्नुहोस्। मलाई अरू तपाईँहरूले दिनुभएको नाम र रकम लेख्ने चाहना चाहिँ म थाकेको छुइनँ। 100, 50, 200, 500 जति दिन सक्नुहुन्छ तपाईँले दिन इच्छा छ भने दिन सक्नुहुन्छ। यो एउटा साउट आउट मात्रै हो, अभियान साउट आउट मात्रै हो। सो फेरि पनि ती जग्गाहरूमै हामी दिन्छौँ जहाँ हामी आवश्यकता हुन्छ। यो एउटा स्टडी टुर पनि भइरहेको छ यो विभागको बेलामा। हाम्रो नेपालको भोलिन्टियरहरू क्वालिटी मान्छेहरू हुनुहुन्छ, एकदमै राम्रो व्यक्तिहरू हुनुहुन्छ, मेडिकलको मान्छेहरू पनि हुनुहुन्छ, ब्युरोक्राट्सहरू पनि हुनुहुन्छ र पोलिटिकल मान्छेहरू पनि हुनुहुन्छ। कुनै पार्टीलाई हेरेको छैनौँ हामीले, तर पनि उहाँहरूले अध्ययन गरेर ग्राउन्डमा के भइरहेको छ त्यो ल्याउनुहुन्छ र त्यसको आधारमा सेकेन्ड फेजको एलोकेट गर्छौँ हामी। धन्यवाद। हामी हङकङमा अरूसँग कम्पिटिसन प्रतिस्पर्धा गर्न सक्दैनौँ। हामी लास्टमा गर्छौँ, हामी लास्ट नम्बर हो हामी। तर हामी जे गर्छौँ तपाईँले त्यसको घाम जस्तै छर्लङ्ग तपाईँले गर्न सक्नुहुन्छ। क्यालकुलेटर राखेर अनि तपाईँले उठाएको हाम्रो कलेक्सन गरेर हामीले भनेको रकम र त्यसलाई हिसाब गरेर अडिट राखिदिन सक्नुहुन्छ। Thank you so much. म बिदा माग्छु। तपाईँको दिन, तपाईँको पल, तपाईँहरू सबैजना जाति रहनुहोस्। तपाईँले मान्ने ईश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। तपाईँलाई कोरोना नलागोस्। तपाईँको छोराछोरीहरूले धेरै उन्नति प्रगति गर्न सकुन् र तपाईँले दिनुभएको सहयोगको रकमले अरूको पनि जीवन रक्षा होस्। दाजुभाइ दिदीबहिनीहरू, इमोसनली लामो लाइफमा आएँ, मलाई टलरेट गरिदिनु भयो, तपाईँलाई धन्यवाद छ है। म बिदा माग्छु। Thank you so much. म अफ गर्छु ल।